अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनिसक्नु भएको छ। सुदन गुरुले भन्नुभएको छ, ढुक्क हुनुहोस्। सुदन गुरुले चाहिँ आउनुहुन्छ, उहाँहरूले पनि त्यो गर्नुहुन्छ, त्यो होइन कल पनि गरिन्छ, उहाँ आउनुको विकल्पै छैन क्या, ढुक्क हुनुहोस् न, आउनुहुन्छ।
कुलमान घिसिङहरू पनि आउनुहुन्छ त्यसो भए पहल गर्नुहुन्छ।
तसर्थ अब हामीले चाहिँ आशावादी छौँ।
देशमै छैन रास्वपा विकल्प?
अहिले चाहिँ छैन, यतिखेर छैन र बनाउन पनि हुँदैन, हामीले यसैलाई राम्रो पर्छ।
जस्तो सरले आउनुहुन्छ भनेर ढुक्क साथ भनिरहँदाखेरि कुलमान घिसिङको नेतृत्वमा सुदन गुरुङ लगायत पूर्व रास्वपा सुमना श्रेष्ठ लगायतहरू पार्टी खोल्नमा तल्लीन हुनुहुन्छ भनेर एक तहको पुष्टि समाचार हामीले प्राप्त गरिसकेको अवस्था छ क्या सर?
अब सुन्नु न, त्यो उहाँले मलाई पनि भन्नुभएको, हाम्रो विधान समिति बनिसकेको छ, यस्तो यस्तो गरेर बन्यो, तर उहाँहरूको मैले अब भन्न मिल्छ मिल्दैन थाहा छैन, त्यसमा केही चिजहरू चाहिँ छ उहाँहरूको, सबै कुरो नभन्नु मैले लाग्छ होइन।
भनिदिनु। होइन, कस्तो केही चिज भन्नु मतलब चाहिँ अगाडि बढ्नु
यस्तो हुन्छ नि त,
केही शर्तहरू छ
भएको छ पार्टी खोल्नमा।
राजनीति खोलिसकेपछि त तपाईँको चाहिँ एउटा चाहिँ हैसियत खोज्छ नि त मान्छेले।
रास्वपामा?
मैले पार्टी खोलेँ भने त म नि पार्टी सभापति हो, त्यहाँ गएर मैले यो पाउला भन्ने पनि होला, तर मैले अहिले पनि भने पार्टीमा देशमा राम्रो काम गर्न सक्ने कुलमान राष्ट्र भोलि यो देशको प्रधानमन्त्री हो। राजसभामा आउनुभयो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
कुलमानले रास्वपामा पदको बार्गेनिङ गरेर नमिलेर बाहिरिएको भन्ने पनि गाई छ।
त्यो त होला नै अलिअलि बार्गेन छ, तर मैले उहाँलाई भन्छ निस्वार्थ आइदिनुहोस् र तपाईँ यो देशको होइन भोलि प्रधानमन्त्री यो राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, यो ढुक्क हुनुहोस्।
बालेन शाहको बारेमा के छ?
हस् हस्, thank you.
बालेन शाहको विषयमा अब पछिल्लो चिजमा मैले उहाँको चाहिँ जेनजी आन्दोलनपछि अलिकति उहाँप्रति शङ्का लागिरहेको छ मलाई। मैले भेट्नलाई तपाईँलाई धेरैचोटि प्रयत्न गरेँ सकिनँ, धेरैचोटि नभए नजिक नजिक पुग्छ फेरि भेट्दैन। उहाँको त्यस्तो यस्तो छ, उहाँले अब कहिले के हुन्छ त्यस्तै छ, उहाँको भेटघाट भएको छैन होइन, तैपनि हामी भेट्ने प्रयत्नमा छौँ।
कसले रोक्छ बिचमा? बालेन शाहलाई भेट्न कसले रोक्छ?
उहाँले चाहिँ आफू पार्टी नखोले पनि बोलिदिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति हो भनेर खोलिदिनुपर्छ।
रबि लामिछाने जुन यिनको विकल्पमा आउनुभयो, यिनको विकल्पमा, यी पार्टीको विकल्पमा रास्वपा उदायो। अहिले विभिन्न प्रपञ्च गरेर उहाँलाई पनि जेलभित्र सडाउने यिनीहरूले कुचेष्टा गरिरहेका छन्।
हामीले एउटा यस्तो कठघरा बनाउनुपर्छ जो पार्टीमा आएर ठुला पदपूर्ति मत लिएर बसेका मान्छेहरूलाई देशको कानुन भए नभए पनि कठघरा एउटा यही छेउमा राखेर एउटा फाँसीको लड्काउने एउटा लट्ठी थुन्याएर राख्नुपर्छ, अनि मात्र देश बन्छ। हाम्रो रबि लामिछाने पार्टीका सभापतिज्यूले के भन्नुभएको थियो भने ठुला ठुला फाइल खोलेको कारणले गर्दाखेरि आज उहाँ राजनीतिक परिशोधका आधारमा जेलमा आफ्नो जीवन बिताइराख्नु भएको छ। हामीले पटक पटक भनेका छौँ, रबि लामिछानेले गल्ती गरेका छ भने प्रमाणित गरिदेऊ, जेलमा राख, होइन भने राजनीतिक प्रतिशोधको आधारमा कति दिन राख्छौ? यो देशमा न्यायमूर्तिहरू कहाँ हराइरहेको छ? जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेजी हुनुहुन्थ्यो गृहमन्त्री, तत्कालीन अवस्थामा गृहमन्त्रीले के भन्नुभएको थियो भने यो देशको भ्रष्टाचार अन्त्य गर्ने हो भने अब नेपालका सम्पूर्ण राजनीतिक दलका मन्त्रीदेखि लिएर सांसदहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, ठुला ठुला भ्रष्टाचारका फाइलहरू तत्कालै खोलिनुपर्छ, त्यसपछि यिनलाई कठघरामा हालेर देशलाई एउटा शान्ति र सुशासनमा लानुपर्छ भनेर एउटा अभियान थाल्दाखेरि नेपालमा एउटा यस्तो भूकम्प गयो, यस्तो भूकम्प गयो जो 72 सालमा नभएको भूकम्प रातारात राजनीतिक भूकम्प भयो। त्यो भूकम्प भनेको काङ्ग्रेस र एमालेको अपवित्र गठबन्धन भयो। अब के हो त्यसको विकल्प भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चैको देशको अब वैकल्पिक शक्ति बन्नुपर्छ र बन्छ भन्ने हामीले अठोट गरेर हामी यसमा प्रवेश गर्न लाग्यौँ।
ममा जिम्मेवारी थपिएको छ। मैले मेरो मन, मस्तिष्क, मेरो शारीरिक रूपमा, मानसिक रूपमा मैले जति सक्छु म अगाडि बढ्नेछु।
यो जो तपाईँले भृकुटी मण्डपको कुरो गर्नुभएको छ नि, यो त अपवित्र गठबन्धन हो। उनीहरूको एउटा हेर्नु न कहीँ केही मिल्छ, काङ्ग्रेस र कम्युनिस्ट एमाले माओवादी सूर्यमा भोट हाल्ने काङ्ग्रेसले होइन, माओवादीले रुखलाई हाल्ने, यो गरेदेखि होइन। किन त भन्नुहोस् त, आफू सत्ता टिकाउन हो नि, आफ्नो पार्टीको एजेन्डा र उद्देश्य के हो, सैद्धान्तिक बहस के हो, त्यसलाई छोडेर एउटा आफ्नो सत्ता टिकाउन यो देश बनाउँछ यिनले।
देशमा भइरहेका पुराना राजनीतिक शक्तिहरू जसले यो देशलाई राजनीतिलाई एउटा विषाक्त बनाए, राजनीतिलाई पेसाका रूपमा प्रयोग गरे, राजनीतिलाई चाहिँ एउटा चाहिँ मागी खाने भाँडाका रूपमा प्रयोग गरेर जुन देशमा एउटा चाहिँ व्याप्त चाहिँ एउटा त्यहाँ व्यथिति र भ्रष्टाचारको एउटा चाहिँ डुङडुङ्दी गराउने परिस्थितिमा पुराना राजनीतिक शक्तिहरूले पुर्याए, फेरि पनि तिनै राजनीतिक शक्तिहरूकै वरिपरि जुन ढङ्गको एउटा चाहिँ हामीले चाहिँ यहाँ एउटा देशमा चाहिँ रङ्गमञ्च देखिरहेका छौँ राजनीतिमा, त्यसको विकल्पमा हाम्रो 10 वर्षे नयाँ शक्ति निर्माणको अभियानले एउटा खास एउटा चाहिँ सार्थक एउटा परिणाम दिन नसकिसकेपछि र हामीले बारम्बार डाक्टर बाबुराम भट्टराईलाई हाम्रो प्राणमा, हाम्रो चाहिँ एउटा विचार सिद्धान्तमा हामी वैकल्पिक शक्ति निर्माण गर्न सकेनौँ। जन्मिसकेर स्थापित भएका शक्तिहरूलाई नै हामीले चाहिँ अब एउटा मूलधारको नेतृत्वको लागि सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ आह्वानका साथ हामीले चाहिँ जेनजी आन्दोलनको एक दिन अगाडि हामीलाई यो जेनजी आन्दोलन यो रूपमा जान्छ भन्ने पनि थिएन। हामीले एउटा मात्रै के कुरा भनेका थियौँ भने डाक्टर बाबुराम भट्टराई तपाईँ महान हुनुहुन्छ, विचारक हुनुहुन्छ, तपाईँको विचारलाई हामी सधैँ सम्मान गर्छौँ, तपाईँसँगको हाम्रो व्यक्तिगत सामीप्यता र तपाईँप्रतिको हाम्रो एउटा चाहिँ सम्मान कहिले पनि गर्दैन, तर राजनीतिक रूपमा चाहिँ देशलाई परिणाम दिने विषयमा र नयाँ शक्ति र वैकल्पिक शक्तिको निर्माणको दिशामा हामी असफल भयौँ। यो 10 वर्ष चाहिँ समय अवधिले यो प्रमाणित गर्यो। त्यसकारण आजदेखि हामी तपाईँहरूसँग छैनौँ, तपाईँले यो पार्टी विघटन गर्नुहोस् र तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ राजीनामा पत्रमा लेखेका थियौँ। त्यसको लगत्तै चाहिँ उहाँले हामीले त्यो घोषणा गरेको 15-20 दिन पछाडि जेठ उहाँले 8 गते असोजको 8 गते आफूले पनि पार्टीबाट राजीनामा दिनुभयो र पार्टी मूलत विघटनको सङ्घारमा गइसकेपछि हामीले वृहत एउटा चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको नेपालमा पुनर्गठन गरेनौँ भने फेरि पनि पुराना राजनीतिक शक्तिहरूले शिर उठाउँछन् र नेपाली जनतालाई फेरि पनि दास बनाउँछन्, रैती बनाउँछन् र यो चाहिँ जुन चक्र छ, यो चाहिँ कुशासनको, भ्रष्टाचारको चाहिँ अनियमितताको दुष्चक्र छ। नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा यहाँ यो देशमा गरिखान नदिने जुन दुष्चक्र छ यो अझ अलि बढ्छ भन्ने निष्कर्षका साथ हामी अगाडि आयौँ र हाम्रो आज यो रासपासित हाम्रो चाहिँ प्रतिबद्धता, हामी रासपासँग जोडिनेको मूल कारण भनेको राजनीतिलाई सफा गर्नका लागि हो। राजनीतिलाई पेसा होइन, सेवा गराउन, सेवाका लागि राजनीतिमा जोड्यौँ। राजनीतिलाई पेसा गर्ने गरी खानका लागि होइन, राजनीतिमा योगदान दिन, समाजमा योगदान गर्न एउटा चाहिँ तपाईँको चाहिँ त्यसका लागि आउँ र राजनीतिको मुहान सफा गरौँ।
यदि यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याएन, 2/3 बहुमत ल्याएन भने त उहाँहरूको विकल्प त के छ त भन्नुहोस् त? उहाँहरूले त यो सरकारले त ढालेको हो नि उहाँहरूले, होइन? यो सरकारलाई ढाल्ने मान्छेलाई त्यो चाहिँ काङ्ग्रेस एमालेका चाहिँ मान्छेहरूले कहिले अब छोड्दैनन्, बाँकी छोड्दैनन्। तसर्थ उहाँहरूले बुद्धि पुर्याउने हो भने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति हो भनेर उनीहरू अगाडि आउनुभयो भने मात्रै।
अब प्रतिशोधको सरकार बन्दैछ चुनावपछि, त्यसो भए उही काङ्ग्रेस एमालेहरू जुटेर
अब यो सुन्नुहोस् न, प्रतिशोधको सरकार त तपाईँको योभन्दा पहिल्यै बनिसकेको हो नि काङ्ग्रेस एमालेको, होइन र? प्रतिशोधको सरकार नबनेको भए त रविलाई रातारात किन हटाउँथ्यो? देशमा भ्रष्टाचार अन्त्य गर्नु गलत हो होइन? भ्रष्टाचारको फाइलहरू खोल्नु गलत हो? कति चाहिँ फाइल कति चाहिँ दोहन गरेका छैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह चाहिँ के हो भने अब हामी एकजुट हुनुपर्छ। सबै तह र तबकाका साथीहरू, देशमा रहेका युवाहरू जोडिएर देशलाई साँच्चीकै समुन्नत बनाउन सक्छ। यो मात्रै विकल्प हो। यदि अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, मैले अघि भने, यसले पनि राम्रो काम गर्न सकेन भने यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी पनि भित्रेका छौँ। अब यिनलाई कठघरामा मैले अघि पनि भने झुन्ड्याउनै पर्छ, राख्नै पर्छ, अनि मात्रै देशले एउटा मुक्ति पाउँछ। हेर्नुहोस्,
सरकार बाहिर हुँदा त ती चुनौती दिएर बसिराखेका छन्। हेर्नुहोस्, जेनजी सरकारले रबि लामिछानेलाई बयान लिन्छ, केपी ओली र रमेश लेखकलाई छुने सम्म आँट गर्दैन। देख्नुभयो
यस्तो छ। अब यो त कस्तो छ भने मैले भेटेँ, प्रधानमन्त्रीलाई नै भेटेँ, गृहमन्त्रीलाई नै भेटेँ, 40 दिन भइसक्दा पनि तपाईँले किन समात्न सक्नु भएन भने उहाँहरू यस्तो निकममा कि उहाँहरूको भनाइ के छ भने जति पनि ब्युरोक्रेट्सहरू छन्, जति पनि मान्छेहरू छन्, उहाँ सबै चाहिँ नेपाली काङ्ग्रेस र एमाले भर्ती गरेको हुनाले हामीले भन्ने टेरेका छैन। हामीले के भने छोड्नुपर्छ सरकार, त्यस्तो भयो होइन, सरकारमा बस्नुको औचित्य छैन। होइन भने के हो त भन्दाखेरि किन उसलाई समात्न सकेन, तुरुन्तै समातेर किन कारबाही गर्न सकेन? आज हेर्नुहोस् त, उपचारको नाममा सिङ्गापुर पुगेको छ शेरबहादुर देउवाको बुढाबुढी, नेपालमा उनलाई उपचार गर्ने ठाउँ छैन। आम 3 करोड जनताले उपचार गर्नु भने यो देशमा तिनलाई चाहिँ विदेश जान पर्ने? भन्नुहोस् न, यो अन्याय होइन, यो अत्याचार होइन, यो पनि भ्रष्टाचार।
आफैले चलाएको देशमा
आफूले प्रधानमन्त्री चाहिँ आफूले चलाएको छ, तर यो देशको उपचार उसलाई सही भएन। यो कस्तो चाहिँ हो त नेतालाई चाहिँ नहुने? ऊ त डडेलधुरा आउँदाखेरि ऊ के चाहिँ अकुत पैसा कमाएर लिएर आएको, उसले त्यही डडेल राजनीति गरेर कमाएको पैसा होइन। सबको छानबिन गर्नुपर्छ। म त यति आग्रह गर्छु कि 2/3 बहुमत दिनुहोस्, 47 सालदेखिको सबै सांसद र मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर सबैलाई चाहिँ तपाईँको श्रम शिविरमा हाल्नुपर्छ, सम्भव हुन्छ नि।
यो सम्भव हुन्छ?
साम्यवादी धार र उदार पुँजीवादी धार यो आजको 21औं शताब्दीमा आइपुग्दा यो दुइटै चाहिँ वैचारिक सङ्कटमा परेर यिनीहरू चाहिँ विघटनको दिशामा छन् र त्यो विघटनको दिशा उन्मुख भइरहेका शक्तिहरूको शक्तिको एउटा अस्तित्व सङ्कट जोगाउनका लागि त्यो चाहिँ कम्युनिस्ट नामधारीहरू जो कम्युनिस्टका रूपमा रूपान्तरित भइसकेका शक्तिहरू, उनीहरू त्यो 8 घटक होइन 100 घटक हुँदाखेरि पनि तिनीहरूको सारमा केही छैन, गुण केही छैन। त्यो गुण सार नबिनाका शक्तिहरूको जति धेरै शक्तिहरूको गठबन्धनले पनि देशलाई केही एउटा त्यसले योगदान दिन सक्दैन। त्यसकारण ती शक्तिहरूको बारेमा धेरै चर्चा गर्न हामी ठान्दैनौँ। जहाँसम्म तपाईँको दोस्रो प्रश्न छ, यो वैकल्पिक शक्तिहरू किन चाहिँ एक ठाउँमा आउन सकेनन् भन्ने विषयमा हामीले त्यही अभियानमा हामी विगत एक वर्षदेखि थियौँ, वृहत वैकल्पिक शक्तिहरूको पुनर्गठन गर्नुपर्छ भनेर। र हामीले देश र जनतालाई केन्द्रमा राखेर यदि हाम्रो स्वार्थ देश हो, जनता हो, यो देशको चाहिँ व्यथिति र व्यभिचारका विरुद्ध हो भने हामी कहाँ हाम्रो स्थान हुन्छ, हाम्रो के स्वार्थ हुन्छ भन्ने कुराले कुनै महत्त्व राख्दैन। आज हाम्रो देश संसारको एउटा चाहिँ प्राकृतिक स्रोत र साधनले सम्पन्न हुँदाहुँदै पनि यो प्राकृतिक स्रोतका साधनका हिसाबले हामी पर क्यापिटा इन्कम संसारको धनी देशमा पर्छौँ, तर हामी आज जिडिपीका हिसाबले हामी 1400 डलरको हाराहारीमा भइरहँदाखेरि त्यो अवस्थामा देशको अवस्थामा त्यहाँ पुगेर गरिबीको परिचय एउटा चाहिँ हाम्रो नेपाल अब गरिबीहरूको चाहिँ देशको परिचयका आधारमा जान्छ भने हामीले पहिले देशको एउटा स्वाभिमान जोगाउनलाई हाम्रो धनी देशको गरिब नागरिक हुन म तयार छु, तर एउटा देशको एउटा व्यक्ति धनी भएर केही हुने रहन्छ भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ, राजनीतिक कर्मीले बुझ्दैनौँ, स्वाभिमान अभियन्ताहरूले बुझ्दैनौँ, साँच्चीकै वैकल्पिक र नयाँ अझ विशेष गरी यो चाहिँ तपाईँको जेनजी समूहहरूले अब साँच्चीकै उहाँहरूको विद्रोह यो अहिलेको यथास्थितिवादका विरुद्ध हो भने यो वादभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर देश र जनता र सुशासन र सदाचारका पक्षमा उहाँहरू पक्कै पनि निर्वाचनको सन्मुखसम्म आउँदा एक ठाउँमा आउनुहुन्छ, उहाँहरूले आफ्ना स्वार्थहरू त्याग्नुहुन्छ भन्ने मलाई विश्वास छ। म त्यही दिशामा, त्यही अभियानमा म प्रतिबद्ध छु र त्यसैको अभियानमा आज चाहिँ त्यो अभियानमा जोडिँदै गर्दा यहाँ आइपुगेको छु। र मेरो आशय के हो भने अब नेपालमा नयाँ वैकल्पिक शक्तिहरूको मूलधारको शक्ति भनेकै रास्वपाको वरिपरि नै बन्छ, अरू साथीहरू पनि यहाँ जोडिनुहुन्छ। किनभने हाम्रो स्वार्थ भनेको देश हो, जनता हो, त्योभन्दा माथि हाम्रो स्वार्थ छैन भने हामीलाई चाहिँ पद अध्यक्ष एउटा समूह बनाएर एउटा चाहिँ त्यो चाहिँ एउटा सानो टुकुरे पार्टी बनाएर धेरै वैकल्पिक पार्टीका चाहिँ दोकान खुलेर त्यो सामान बिक्रीवाला हुनेवाला छैन।